नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। एसकेएम पार्टीको दुवै निर्वाचन क्षेत्रको उम्मेद्वारिता भयो रद्द। वर्तमान जीटीए चलाउनेहरू असक्षम भएकोले गर्दा मान्छेले दुःख पाएको हो, अजय एडवर्डको भनाई। रहल 4% बोनस अनि मिनिमम वेजेसको निमित्त आन्दोलनरत छौँ, अधिवक्ता वन्दना राईको भनाई। This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। आगामी 13 नोभेम्बरमा हुने उपचुनावको निमित्त सिटिजन एक्सन पार्टीका उम्मेद्वारहरूको दुवै निर्वाचन क्षेत्र सोरेन चाखुङ र नाम्ची सिङ्रिथाङ क्षेत्रमा उम्मेद्वारिता रद्द भएको छ। सोरेङ चाखुङका उम्मेद्वार पोवन हाङ लिम्बूको उम्मेद्वारितामाथि जनप्रतिनिधि ऐन 1951 अन्तर्गत आपत्ति भएपछि त्यसको जाँच गरेर रद्द गरिएको हो भने अर्कोतर्फ नाम्ची सिङ्रिथाङका उम्मेद्वार महेश राईको उम्मेद्वारिता भने अपर्याप्त प्रस्तावहरूको कारण रद्द गरिएको जानकारी प्राप्त भएको छ। यसरी दुवै समष्टिका उम्मेद्वारिता रद्द भएकोमा सिटिजन एक्सन पार्टी सिक्किमले सोझै सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चामाथि षड्यन्त्रको कडा आरोप लगाएको छ। सिटिजन एक्सन पार्टीको दुवै निर्वाचन क्षेत्रका उम्मेद्वारिता रद्द भए पश्चात पार्टीले लगत्तै एक प्रेस विज्ञप्ति जारी गरेर प्रजातन्त्रको आवाजलाई दबाउने एसकेएम पार्टीले षड्यन्त्र गरेर आफ्नो उम्मेद्वारिताहरूको उम्मेद्वारिता रद्द गराएको दावी गरेको छ। स्मरण रहोस्, गत केही समय अघि पनि सिटिजन एक्सन पार्टीले उम्मेद्वारिताको नाम घोषणा गर्दा सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले उनीहरूको उम्मेद्वारको उम्मेद्वारिता रद्द गराउन सक्ने आशंका जताएको थियो। त्यसर्थ उनीहरूले जस्तो आशंका राखेको थियो त्यो आज सच्चाइमा परिणत भएको भन्दै सत्तारूढ सरकारप्रति कडा आरोप लगाएका छन्। वर्तमान जीटीए चलाउनेहरू असक्षम भएकोले गर्दा हाम्रो मान्छेले दुःख पाएको हो भनी अजय एडवर्डले बयान दिएका छन्। असक्षम भएकोले गर्दा नै चिया बगानका मालिक पक्षलाई आफू समक्ष बोलाउन नसकेर जीटीएका चेयरम्यान र डिप्युटी चेयरम्यान सिलगढी डागापुर स्थित श्रमिक भवन गेट अघि नारा लगाउन परिरहेको भनी अजय एडवर्डले थप जानकारी दिएका छन्।
बीजीपीएमको साँठगाँठ त हामी त गर्ने कुनै हालतमा पनि छैनौँ, किनभने उहाँहरूको सोच विचार हामीसँग पटक्कै मिल्दैन। हामी जाति र जनताको विषयमा सोच्छौँ, उहाँहरूको सोच त होइन कमिसन र बिजनेसको कुरा मात्रै हो।
आज मिरिक कृष्णनगर ब्लू लेगन भवनमा चिया श्रमिक सुरक्षा समितिको एउटा जरुरी सभा बस्यो, जहाँ वन्दना राईको पनि विशेष उपस्थिति रहेको थियो। कार्यकारिणी अध्यक्ष मुना सुब्बाको अध्यक्षतामा अनि अनिल राणाद्वारा सञ्चालन गरिएको यस सभामा समितिका आगामी कार्यक्रमहरू विषयमा चर्चा परिचर्चा गरियो। साथै समितिले 6 नोभेम्बरमा रहल 4% बोनसको विषयमा हुने सभा कलकत्तामा नभएर दार्जिलिङमा गरिनुपर्छ भन्ने टेक राखे। साथै आगामी दिनमा समिति मिनिमम वेजेसको निमित्त लड्ने विषयहरू साथै संगठनलाई बलियो बनाउन हेतु समितिले विविध विषयहरूमा काम गर्दै अघि बढ्ने कुराहरूमा छलफल गरियो।
कलकत्तामा जानेवाला नै छैन, तपाईँहरू जानु भएन नि कलकत्तामा त, किनभनेदेखिको तपाईँहरूको त बाई एयर जानुहुन्छ, तपाईँहरूलाई त दिन्छ होला चार्टर्ड फ्लाइटहरू। श्रमिकहरू कलकत्ता जानु सक्दैन, श्रमिकहरू बाहिर बस्नु पर्यो नि त तपाईँहरूले मिटिङ गर्नु हुँदाखेरि त। अनि त्यो एउटा रिक्वेस्ट, अर्को रिक्वेस्ट चाहिँ 4% चाहिँ बोनस पाउनै पर्छ, अनि श्रमिकको मिनिमम वेजको लागि पनि अब हामी काम गर्न सुरु गर्छौँ र यसको विषयमा आज हाम्रो छलफल भयो।
दार्जिलिङ पहाडबाट गोर्खाल्यान्ड साथै स्थायी राजनैतिक समाधानको कुरा उठिरहेको बेला पहाडको भूभाग बचाउन छैटौं अनुसूची बाहेक अरू विकल्प नरहेको ठोकुवा पिपल्स फोरमको पक्षमा भानु लामाले गरेका छन्। आज पत्रकार सम्मेलन बोलाएर छैटौं अनुसूचीबारे मानिसहरूलाई जागरुक गराउने कार्य पिपल्स फोरमले गरिरहेको अवगत गराए। यसको साथै चिया कमानको समस्या, ट्राफिक जाम समस्या, दार्जिलिङ पहाडको धरोहरहरूको संरक्षण लगायत अन्य मुद्दामा फोरमले कार्यहरू गरिरहेको बारे पनि लामाले अवगत गराए। दार्जिलिङको राजनीतिक निष्कासन कसरी गर्नुपर्ने, गोर्खाल्यान्ड नहुँदा के हुनुपर्ने भन्ने कुरालाई अघि राख्दै उनले भने, पहाडको मानिसहरूले दागोपाप र जीटीएको स्वाद लिइसकेका छन्। पहिला दागोपापको बढोत्तरीको निमित्त छैटौं अनुसूचीको माग गरिएको थियो, तर त्यसको विरोध भयो। जीटीएले जन आकांक्षा पूरा गर्दैन। पिपल्स फोरम संस्थाले सुभाष घिसिङकै मुहार सोच्छ। छैटौं अनुसूची भए पहाडले आफ्नो किपट पाउने दावी गर्दै भानु लामाले अघि भने, विगतमा छैटौं अनुसूची लागू गर्न पाएको भए यहाँको बेकारी समस्या, चिया कमानको समस्या आधा समाधान हुने थियो भनी तिनले थप बताएका छन्। लङभ्यू टी स्टेटका श्रमिकहरूले उचित बोनस र भविष्य निधिको बकाया नपाएको कारण आमरण अनसनको धम्की दिएका छन्। दार्जिलिङको तलहटीमा स्थित लङभ्यू टी स्टेटमा श्रमिकहरूले 21 दिनदेखि क्रमिक भोक हडताल बसिरहेका छन्। चिया श्रमिक चिया बगान 16 अक्टोबरदेखि बन्द छ, जसले गतिरोध सृजना गरेको छ। 2013देखि पीएफको 16.2 करोड रुपियाँ र तलब वृद्धिको लगभग 2 करोड रुपियाँ बकाया रहेको बताइएको छ। श्रमिकहरूको माग न्यूनतम मजदुरी लागू गर्नको लागि हो, तर 2020मा गरिएको वादाहरू बावजुद पनि यो पूरा भएको छैन। त्यसैले उनीहरूले भोक हडताल बस्ने चेतावनी अगावै दिएका छन्।
বাড়িতে বাড়িতে পুলিশ পাঠানো হচ্ছে। তাহলে এই রাজ্য সরকারের ভূমিকাটা কি? এখানে শ্রম ভবনে বারবার বৈঠক হয়েছে, সেখানে একটি প্রতিষ্ঠিত registered union, Hill Plantation Employees Union, তাদের প্রতিনিধিদের ঢুকতে দেওয়া হয়নি। যেখানে অন্যান্য যে ইউনিয়নগুলো তারাও সেখানে অনুরোধ করার পরেও কিন্তু তাদের ঢুকতে দেওয়া হয়নি, তাদেরকে অস্ট্রাসাইজ করা হচ্ছে। তাহলে এমন একটা পরিবেশে আচ্ছা ওয়ার্কাররা তারা যখন একটা আন্দোলন করছেন, সেখানে সরকারের টনক কেন নড়বে না, কেন তারা উদ্যোগী হবেন না, সেটা মূল প্রশ্ন। আমি আর বেশি কথা বাড়াবো না।
কতজন শ্রমিক আছে এখন লংভিউতে?
350 জন আছেন,
এখন 350, প্রায় 1250।
1253 ওয়ার্কার থাকার কথা, সেটা কমতে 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 350-তে এসেছে। এই 350 ওয়ার্কারের অত বড় বাগান থেকে যে প্রডিউসটা হয়, কম যদি হয়, কোনো সময়তে প্রোডাকশন মার খায়, এটা যে কোনো ইন্ডাস্ট্রির নিয়ম, কিন্তু তা সত্ত্বেও এই 350 জন মাত্র ওয়ার্কার যেখানে আছে, পার্মানেন্ট ওয়ার্কার, তাদের ক্ষেত্রে তাদের ন্যায্য পাওনাগুলোকে দীর্ঘ সময় ধরে তাদের বঞ্চনা এবং অন্যত্র সেখানে ইনভেস্ট করা, এই টাকাটা মালিক পক্ষ নিশ্চয়ই অন্য জায়গাতে, সেটা শেয়ার মার্কেট হোক বা অন্য জায়গাতে ইনভেস্ট করছে। সুতরাং এই যে বিরাট একটা বঞ্চনার জায়গা তৈরি হচ্ছে, এইটার বিরুদ্ধে আজকে ওয়ার্কাররা এসছেন। তারা।
जीटीएको पहलमा दार्जिलिङको गोर्खा रङ्गमञ्च भवन अगाडि काली माताको मूर्ति स्थापना गरिएको छ। आज पूजापाठ गरी विविध रूपमा उक्त मूर्ति स्थापना गरिएको जानकारी जीटीएका विभागीय सदस्य अरुण सिंहजीले दिएका छन्। ज्ञात रहोस्, पहिला पनि गोर्खा रङ्गकाली माताको मूर्ति राखिएको थियो भने पछिबाट उक्त भवनको मर्मती कार्य गर्दा त्यहाँबाट सारिएको थियो र आज पनि पुरानै ठाउँमा माताको मूर्ति स्थापना गरिएकोमा अरुण सिंहजी, श्री मन्दिर एनबीएच हलका सचिव सुबासी येनग्यु, जीटीएका मुख्य कार्यपाल अनित थापाप्रति आभार व्यक्त गर्दै धन्यवाद दिएका छन्।
चामुण्डाको एउटा मूर्ति थियो, त्यो मूर्तिलाई पुनः यहाँ स्थापित गरिदिने भनेर रिक्वेस्ट राख्नु भएको थियो। र यो मूर्तिको बारेमा भन्नुपर्दा घिसिङ साहबले यो यहाँ स्थापित गर्नुभएको मूर्ति हो चामुण्डाको। र जब 2007मा जब सत्ता परिवर्तन भयो 2011देखि यता, त्यति बेला यो मूर्ति यहाँबाट निकालिएको भन्ने सुनिन्छ। अब त्यो मूर्ति कसले किन के कारणले निकाल्यो त्यो अब भनिरहनु अलिकति अत्युक्ति नहोला। र फेरि पुनः किनभने अनित थापाज्यूको एउटा दूरदर्शिता कस्तो भन्दामा कुनै पनि एउटा लिडरले गरेर गएको काम अर्को लिडरले आएर बिगारिदिनु हुँदैन। सत्ता परिवर्तन हुँदै गर्छ, दल परिवर्तन हुँदै गर्छ, तर राम्रो गरेको कामलाई चाहिँ हामीले स्थापित गरिदिनुपर्छ, अझै त्यसको संरक्षण जगेरा गरेर जानुपर्ने उहाँको उद्देश्य हो।
गोजमुमो अध्यक्ष विमल गुरुङको सहयोगमा रिम्बिक लोधोमा समष्टिको अप्पर लिङ्सेबुङको बाटो मर्मती कार्य सुरु भएको छ। गाउँवासीहरूको समस्यालाई मध्यनजर राख्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको सहयोगमा रिम्बिक लोधोमा समष्टिको अप्पर लिङ्सेबुङमा बाटो मर्मती गर्ने भएको छ। यसै क्रममा सोमबार उक्त मर्मत कार्यको सुरुवात गरिएको छ। कार्यक्रममा गोजमुमो केन्द्रीय सदस्य नरेन्द्र कामबाङ, शाखा समष्टि प्रतिनिधि भक्तबहादुर खड्का, शाखा सभापति विनोद भट्टराई, राजु प्रधान, दावा शेर्पा, निमफुरी शेर्पा लगायत गाउँलेहरूको उपस्थिति रहेको थियो।
28 नोभेम्बर रिम्बिक लोधोमा समष्टिको अन्तर्गत अप्पर लिङ्सेबुङ यो जिरोबाट लगभग 3.5 किलोमिटर कोरेसम्म कच्ची रोड छ, जुन बाटो चाहिँ बर्खाको झरीले गर्दाखेरि बाटोमा पुरा खाल्टा भएको छ, कतिवटा जग्गामा स्लिपहरू झरेको छ। र अध्यक्ष श्रीमान विमल गुरुङज्यू यो 2-3 महिना अगाडि यो गाउँको भिजिटमा आउँदा यहाँनिर आउँदाखेरि उहाँले यो बाटोलाई पनि हेर्नु भएको थियो र यो बाटो टर्निङहरूमा खाल्डाखुल्डी भएको देखेर यहाँको मान्छेको सुविधाको निम्ति उहाँले केही राशि लगभग 40,000 पैसा पनि दिनुभएको थियो कि जग्गा जग्गा यो ढुङ्गाहरू किनेर सोलिङहरू गर्नु भनेर। र।
मिरिक मगरजोङ पोखरेबुङ सडकमा वाहन दुर्घटना हुँदा चालक घाइते बनेका छन्। मिरिकदेखि थर्बु चियाबारीको निम्न प्रान्त हुँदै मगरजोङ पोखरेबुङ अनि सुके पोखरीलाई जोड्ने सडकको जमानसिंह गाउँमा आज बिहान एउटा अल्टो वाहन दुर्घटना भएको जानकारी प्राप्त भएको छ। घटनामा वाहनमा सवार चालक घाइते भएको बताएको छ। स्मरण रहोस्, उक्त सडकको अवस्था जीर्ण रहेको कारण धेरै वाहनहरू दुर्घटना भइबस्ने क्रम जारी रहेको छ। अब पालो भएको छ छोटो विश्रामको।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Mrs Kapoor, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकलना चाहे।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिङ स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं। क्या आप खास तोहफे की तलाश में हैं? सिल्वर स्टोरी में आपका स्वागत है। पुरुषों, महिलाओं और बच्चों के लिए चांदी के यूनिक और शानदार आइटम्स की विशाल रेंज सिर्फ the silver story में। यहाँ पाएं चांदी के इंपोर्टेड और हैंडक्राफ्टेड ज्वेलरी और gift items, exclusive wine glass, purse, बर्तन और पूजा की विशेष वस्तुएं। हमारी विशेषताएं, ऐसे आइटम्स जो आपको सिलीगुड़ी में कहीं और नहीं मिलेंगे और त्योहारों पर ज्वेलरी पर 5% की छूट। आपकी जरूरत के मुताबिक कस्टमाइजेशन की सुविधा भी है। खास डिजाइन, अनोखापन, सिल्वर स्टोरी का है ये चलन।
The Silver Story, SF Road, Siliguri, beside Chetna Nursing Home, 9832341000.
अरे क्या हुआ? हटो। अर्जुन, त्योहार है, बहुत काम है, हटो अभी।
हो गया, चलो आ जाओ।
ये सब कब किया? और नया सोफा ये किस लिए?
तुम्हारे लिए। अब से तुम आराम करोगी, बाकी काम हम करेंगे।
इस त्योहार अपने परिवार को दें वो आराम जिसके हैं वो हकदार। डैमरो बिग फेस्टिवल सेल, अब हर घर त्योहार।
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति, बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू,
मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
श्रुति, क्या सोफा है।
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Dear Diwali Bumper 2024, पहिलो पुरस्कार कुल 6 करोड ग्यारेन्टीड, 3 करोडको दुईवटा पुरस्कार र धेरै धेरै पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ। ड्र 9 नोभेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर दिवाली बम्पर 2023 मा पहिलो पुरस्कार विजेता मनोज कुमार र विनोद कुमार शर्मा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
विश्रामपछि पुनः स्वागत। कालेबुङको प्रतिष्ठित शैक्षिक संस्था डाक्टर ग्राहम्स होम्स स्कुलले एङ्ग्लो इन्डियन होल अफ फेमबाट विशेष सम्मान पाएको छ। यस उपलब्धिलाई मनाउँदै आज स्कुल पक्षले पत्रकार सम्मेलनको आयोजना गर्दै आफ्नो गर्व र खुसी व्यक्त गरेको छ। स्कुलका प्राचार्य नील मोन्टेरोले सम्मेलनमा भने, यो सम्मान हाम्रो विद्यालयको दीर्घकालीन योगदान र स्थानीय समुदायसितै एङ्ग्लो समुदायका आर्थिक विपन्न परिवारका नानीहरूलाई उच्चस्तरीय शिक्षाको लागि गरिएको मेहनतको प्रतिफल हो। यसले हामीलाई अझ उत्कृष्टता हासिल गर्न र विद्यार्थीहरूले उज्जवल भविष्यको लागि निरन्तर मेहनत गर्न प्रेरित गरेको बताएका छन्।
That Dr. Graham Holmes has been given by, if you have a look at this citation that's given here at the back, the All India Anglo-Indian Association. And I'll take this opportunity to read what is written in the citation, and it says there that the All India Anglo-Indian Association is proud to induct Dr. Graham Holmes Kalimpong into the Anglo-Indian Hall of Fame. Dr. Graham Holmes has been recognized and has been inducted into the Anglo-Indian Hall of Fame.
विद्यार्थीहरूको उत्साहजनक सहभागितासँगै वेटन उच्चतर माध्यमिक विद्यालयमा म्याराथन दौड सम्पन्न। पर्यटकसँगै विद्यार्थीहरूलाई शारीरिक रूपमा चुस्त तथा तन्दुरुस्त बनाउने प्रमुख उद्देश्यको साथमा वेटन उच्चतर माध्यमिक विद्यालयमा सोमबार म्याराथन दौडको आयोजना गरियो। विद्यार्थीहरूको उत्साहजनक सहभागिताको साथमा आयोजित दौडको टकभर अस्पताल परिसरबाट विद्यालयका खेलकुद र शारीरिक शिक्षाका शिक्षक सङ्गम थापाद्वारा झण्डा देखाएर सुरु गरिएको थियो भने उक्त दौड टकभर चौथो डिभिजन ग्राउन्ड हुँदै टकभर चिया कारखानामा पुगी समाप्त भएको थियो। सिनियर तथा जुनियर दुई वर्गका छात्र तथा छात्राहरूलाई लिएर आयोजित दौडमा विद्यार्थीहरूको उत्साहजनक उपस्थिति रहेको थियो।
प्रतियोगिता राखिएको थियो इन्टर हाउस, त्यो एकदमै सफलतापूर्वक हामीले सम्पन्न गर्न सक्यौँ। जुन चाहिँ दौड फोर्थ डिभिजन प्ले ग्राउन्डबाट आरम्भ भएर टकभर फर्स्ट डिभिजनको फ्याक्ट्रीमा फिनिसिङ पोइन्ट त्यहाँ थियो। त्यो म्याराथनलाई हामीले इन्टर हाउस गरेका थियौँ। इन्टर हाउसमा पनि हामीले चार categories, senior boys, junior boys, senior girls, सिनियर, जुनियर गर्ल्स गरेर गरेका थियौँ। जुन चाहिँ हाम्रो म्याराथनमा दार्जिलिङको प्रसिद्ध गैर सरकारी संस्था अनुज्ञालयका प्रतिनिधिहरू पनि हाम्रो म्याराथन दौडमा आएर सहभागिता जनाउनु भयो। उहाँहरूले नानीहरूको निम्ति पानी, पेय पदार्थहरूको पनि बन्दोबस्त गरिदिनु भएको थियो।
लोवर लिङतेन प्राथमिक पाठशालामा एक दिने निशुल्क नेत्र जाँच शिविर सम्पन्न भयो। ग्रामीण भेगमा मानिसहरूमा आँखा सम्बन्धित विभिन्न समस्याहरू निर्मूल पार्ने प्रमुख उद्देश्यको साथमा दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैजली ग्रामको लोवर लिङतेन प्राथमिक पाठशालामा आइतबार एक दिने निशुल्क नेत्र जाँच शिविर आयोजना गरियो। स्थानीय स्वयंसेवक संघ लोवर लिङतेनको मुख्य आयोजना तथा ग्रेटर लायन्स क्लब सिलगढीको सहयोगमा आयोजित एक दिने शिविरमा वरिपरिको विभिन्न गाउँका लगभग 70 आँखाका रोगीहरूले निशुल्क आँखाको जाँच गराए भने आवश्यक औषधिहरू प्राप्त गरेको आयोजकको पक्षमा स्वयंसेवक संघका सभापति प्रताप छेत्रीले जनाएका छन्।
स्वयंसेवक युथ सङ्घका टिमले सम्पूर्ण जसले पनि हामीलाई सहयोग दिनुभयो आजको यस शिविरमा। विशेष तपाईँहरू पेसेन्टहरू पनि कामहरू छोडेर धेरैजना यहाँ आएर बसिदिनु भयो धेरै टाइमसम्म, उहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दछौँ। साथै जसले पनि एउटा सहयोगको हात बढाएर हामीलाई आज यो प्रोग्रामलाई सफल पार्नुको लागि सहयोग गर्नुभयो, उहाँहरू सम्पूर्णलाई हामी हाम्रो तर्फबाट, लोवर लिङतेन गाउँवासीको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। र आगामी दिनमा पनि हामीले एउटा मेडिकल क्याम्प लगाउने एउटा जमर्को कसेका छौँ र यसमा पनि तपाईँहरू सम्पूर्णले सहयोग दिनुहुन्छ भन्ने आशा राख्दै हामी आजको यस आगामी आउने दिनहरूमा यस्तो सेवा गर्ने मौका दिनुहोस् भन्दै हामी एउटा यस सञ्चार माध्यमबाट।
किडनी रोगले ग्रसित युनाइटेड रङ्बुल फुटबल क्लब सदस्य राकेश तामाङको उपचार सहयोगको निमित्त फुटबल क्लब तथा तितेपाती बहुउद्देश्य सङ्घको संयुक्त तत्वावधानमा नेपाली कथानक चलचित्र विन्डो सिट सफलतापूर्वक प्रदर्शन गरियो। रङ्बुल अजम्बरी सङ्घ सार्वजनिक भवन 460 पुलमा प्रदर्शित यस चलचित्र हेर्न टाढा नजिकका धेरै दर्शकहरूको उपस्थिति रहेको थियो।
युनाइटेड रङ्बुल फुटबल क्लबको द्वारा हाम्रो यहाँ आज विन्डो सिटको एउटा स्क्रिनिङ राखिएको थियो अजम्बरी सङ्घ 460 पुल हलमा। अनि हामी एकदमै धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई अनि तितेपाती एसएचजी ग्रुपहरू उहाँ जसले चाहिँ हाम्रो यो जुन चाहिँ आजको प्रोग्राम सक्सेसफुल बनाउनुमा एकदमै सहायता गर्नुभएको छ। अनि हाम्रो जुन चाहिँ यो चलचित्र विन्डो सिट धेरै जग्गा स्क्रिनिङ भइरहेछ अनि आउने दिनहरूमा अझै धेरै जग्गामा स्क्रिनिङ हुने पनि छ। अनि विन्डो सिट चाहिँ एउटा नारीहरूमा आधारित चारवटा कथा रहेको एउटा चलचित्र हो। अनि यसले चाहिँ अब हाम्रो जुन चाहिँ सोसाइटीमा धेरै कुरा भइरहेको घटनाहरूलाई देखाएको छ। अनि एउटा सानो एउटा सोसियल अवेरनेस त्यो पनि लिएर आइरहेछ विन्डो सिटले। अनि त्यही भएर हामीले चाहिँ हाम्रो मेन उद्देश्य के रहेको छ भन्दा चाहिँ अब हामीले यो फिल्ममा चाहिँ जति सक्दो चाहिँ अहिले जहाँ जहाँनिर मान्छेहरू अब थिएटर आउनु सक्दैन होइन, उहाँहरूकोमा पनि त्यो कम्युनिटीमा पनि लगेर अब यस्तो हुन्छ भन्ने अब त्यस्तो एउटा अवेरनेस फैलाउनको लागि चाहिँ हामीले त्यो ट्राई गरिरहेछ।
एभन ग्रोभ चियाबारी सिकारी बस्ती स्थित समुदाय भवनमा नवीन सुब्बाकृत म्युजिक भिडियो म आफैलाई तिमी बिनाको विधिवत विमोचन गरियो। सुपछिरिङ भुटियाको अध्यक्षता तथा चियाबारी प्रबन्धक विकास प्रधान, सहप्रबन्धक सुदीप सुनुवार तथा अन्यको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। दार्जिलिङ गोर्खा ब्याडमिन्टन एसोसिएसनको आयोजनामा गत 26 अनि 27 अक्टोबरको दिन दार्जिलिङको वेस्ट पोइन्ट स्कुलमा दुई दिवसीय जुनियर ब्याडमिन्टन च्याम्पियनसिप टुर्नामेन्ट सम्पन्न भयो। टुर्नामेन्टमा दार्जिलिङ, मिरिक, खरसाङ अनि दार्जिलिङबाट लगभग 300 जना खेलाडीहरूले सहभागिता जनाएको जानकारी दार्जिलिङ ब्याडमिन्टन एसोसिएसनका सचिव शिशिर मोक्तानले दिएका छन्।
यो हाम्रो थर्ड एडिसनको जुनियर ब्याडमिन्टन यो टुर्नामेन्ट भइरहेछ। यो ऱ्याङ्किङ टुर्नामेन्ट हो। यो एभ्री इयर नै हामी कन्डक्ट गर्ने गर्छौँ र यो ऱ्याङ्किङ टुर्नामेन्टमा चाहिँ हामी नानी यो जति पनि जिटिए क्षेत्र छ, एक्सक्लुडिङ कालिम्पोङ आफ्नै डिस्ट्रिक्ट भएकोले गर्दा जति पनि नानीहरूलाई लिएर चाहिँ हामी यो ऱ्याङ्किङ टुर्नामेन्ट गर्छौँ। अनि यो ऱ्याङ्किङ पश्चात चाहिँ हामी छानेर यहाँबाट 1, 2, 3, 4 जति पनि हुन्छ उहाँहरूलाई चाहिँ हामी स्टेट लेभलसम्म लाने गर्छौँ। अनि यो स्टेट लेभलसम्म।
सर्जक भक्तकुमार सुब्बाको दोस्रो हास्यव्यङ्ग्य काव्यकृति मलाई डन हुनु मन लाग्छ आइतबार लोकार्पण भयो। पहिलो कृतिको सफलतापछि यो कार्यक्रम प्रतिभा प्रेरणा परिषद पुल बिजनबारीको आयोजनामा सम्पन्न भएको हो। कार्यक्रममा परिषदका सभापति मुक्तिनाथ शर्मा, महासचिव सुजन हाङ र अन्य सर्जक तथा उनका परिवारका सदस्यहरूको उपस्थिति रहेको थियो।
हामी एउटा यस्तो ठाउँमा उपस्थित छौँ जो चाहिँ पुलबजारबाट यहाँनिर साहित्यको एउटा बीजारोपण, यसरी उहाँको यो साहित्यिक जीवन चाहिँ उहाँको जीवनको अधिक उत्तरार्धपट्टि आइपुगेर भए तापनि खै मलाई पाप लागेन त भन्ने एउटा हास्य कविता उहाँले निकालिसक्नुभएको र हामीले त्यसलाई पढिसक्यौँ र उहाँ धेरै चर्चित पनि भइसके पश्चात 2 वर्षपछि फेरि उहाँले मलाई डन हुन मन लाग्छ भनेर दोस्रो कविता कृति आज यहाँ प्रस्तुत गर्न लागिरहनु भएको छ र यसैलाई आज यहाँ यो पुस्तकलाई नै आज यहाँ विमोचन गर्ने पक्षमा पनि प्रतिभा प्रेरणा परिषद छ। र
यसपालिको तिहार विषयमा पेम्बा रिम्पोछेको सुझाव दिँदै कुकुर तिहारको राति लक्ष्मी पुज्ने चलन छैन र दिउँसो गाईलाई पुजेर राति लक्ष्मी पुज्ने चलन छ भनी बताएका छन्। उनले यसपालिको तिहारमा कुन दिन कुन समय के मनाउनु पर्ने त्यस विषयमा निकै कन्फ्युज र गडबडी रहेको बताउँदै यसमा सबैले सही तरिकाले तिहार मनाउने अनुरोध गरेका छन्। उनले सबैलाई तिहारको शुभकामना दिँदै धनतेरस नेपाली गोर्खालीहरूको चाड होइन, यो अतिक्रमण जस्तै भइसकेको छ भनी बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।